मैले देखेको चाहिँ छु। विशेष गरी केही न केही चाहिँ हामीले यो बेनी सदरमुकामलाई अथवा यो चाहिँ क्षेत्रलाई महत्त्वपूर्ण गरेर केही नयाँ कुरो गर्नुपर्ने चाहिँ मैले देखेको चाहिँ छु। त्यहाँनिर हामी सबैको चाहिँ एउटा छलफलबाट चाहिँ निकाल्ने गरी सबैको अवगत हुने गरी, सबैले आफूलाई चाहिँ स्वीकार्ने गरी, सबैको विश्वास ल्याउने गरी यहाँ चाहिँ के हो भने अब यो भित्रमा कुनै राजनीतिक दल, आग्रह पूर्व कुनै संस्था भन्ने चाहिँ छैन, सबैले यसको चाहिँ महत्त्वलाई बुझ्ने गरी ल्याउनुपर्छ जस्तो लाग्छ। अझ मलाई पछिल्लो चाहिँ त गम्भीर तरिकाले म सदनमा पनि एकचोटि बसेँ। अब बिरेठाँटीदेखि उता 80 किलोमिटर सिधै चाहिँ त्यो केबुल कार भनेर चाहिँ त्यो डिपिआर तयार गरेर दुनियाँदारी गरेर एउटा तरिकाले अगाडि बढाइरहेछ। त्यहाँ मलाई लाग्छ त्यो रोकिँदैन। एउटा स्थितिले त्यत्रो चाहिँ ठुलो लगानीको रूपबाट चाहिँ मुस्ताङ जाँदैछ। अहिले पछिल्लोचोटि हुँदा हुँदा मैले कालीगण्डकी कोरिडोरको जुन बाटोलाई हामीले लाइफलाइनको रूपमा, यो पर्यटकको रूपमा हाम्रो बाटो चाहिँ यहीबाट हामीले धेरै कुरा लिने हो भन्ने हामीले भनिरहेको थियौँ। काहीँ कतै यो कालीगण्डकी कोरिडोर पनि हाम्रो चाहिँ सदरमुकामलाई नछोइकन जाने हो कि, काहीँ कतै कहिले मल्लाको कुरा आउँछन्, कहिले उताको कुराहरू आउँछन्, होइन? हामी जनप्रतिनिधि अनभिज्ञ भयो। यहाँ आउँदाखेरि पनि दुई चार जनतालाई हामीले त्यसले पार्ने क्षतिबाट चाहिँ हामीले धेरै नगर्ने, गइजाओस् भन्ने पर्ने र त्यो गइसकेपछि फेरि धेरै जनतालाई पर्ने फाइदा पनि के हो त नि, यो पनि महत्त्वपूर्ण छ कि राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय पुरा लगानीहरू पनि हामीलाई नछोइकन जाने, हामीले पनि नयाँ के गर्न सक्ने हुन्छ, भोलि त हामी कुन ठाउँमा पुगिने हो भन्ने चिन्ता साँच्चै भित्रैबाट हामीले लिनुपर्ने अवस्था चाहिँ छ। र यी कुराहरूमा चाहिँ अब हामीले आफ्नो ठाउँबाट सङ्घीय सांसदज्यूले आफ्नो चाहिँ ठाउँबाट चाहिँ राष्ट्रिय गौरवका योजनाहरू, राष्ट्रिय चाहिँ ठुल्ठुला चाहिँ लगानी बोर्डका कुराहरू गर्दै गर्दा प्रभावित क्षेत्रहरूलाई चाहिँ पर्ने चाहिँ अप्ठ्याराहरू, प्रभावित क्षेत्रले चाहिँ आफूले पाउने सुविधाहरूमा चाहिँ त्यहाँबाट कुरा गरेर प्रदेशबाट मैले गर्ने कुरा पनि गरेर स्थानीय तहबाट पनि यहाँले धकधकाउने कुराहरू, केही कुराहरू मैले त सुन्नमा आएको यो चाहिँ यो केबुल कारको कुराहरू चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ सल्लाह सुझाव लिन चाहे जिल्ला सदरमुकाम पनि नभइकन चाहिँ कहिले घारा कहिले उता चाहिँ गइसक्यो, सुझाव सङ्कलन गरिरहेको छ भन्ने कुरा धेरै कुरा सुनिराखेको छु। यद्यपि हामीसँग त्यो डायरी पनि आएको चाहिँ छैन। कमसेकम हामीहरू पनि त्यसमा सजग भएर हामीले के अनुसारको प्लान, त्यही खालको तयारी होइन, हामीले के गर्न सकिने भनेर त्यो खालको चाहिँ कामतिर लाग्ने हो भने हामीसँग जोडिएका कुराहरू त महत्त्वपूर्ण कुराहरू छ नि त। यहीँ चाहिँ यति नजिकै भएको गलस्वरूप धाम जस्तो चाहिँ महत्त्वपूर्ण नै छ। त्यत्र चाहिँ यो के अरे तातोपानी कुण्डहरू चाहिँ होइन, यति हेभीहरू हामीहरू चाहिँ यहीँ चाहिँ छन्। हामी नभएको कुराहरू होइन, हामी यही ठाउँमा के गर्न सकिने सल्लाह गर्दै यहीँ हामीले नयाँ एउटा चाहिँ उसको रूपमा चाहिँ हामी गर्न सकिने कि यहीँको वनस्पति, यहीँको उसलाई प्रयोग गरेर हामीहरूले यहाँ कुनै त्यस्तो खालको चाहिँ सानोतिनो चिडियाखानाहरूको हामीले तयारी गर्न सकिन्छ कि होइन, कुनै त्यस्तो चाहिँ लम्बी डाँडाहरूको माथि चाहिँ हामीले प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ हामीले त्यस्तै रुख त्यो भिरहरूको चलाइन के रक क्लाइम्बहरू हामी प्रयोग गर्न सकिन्छ कि, अथवा के गर्न सकिने हो, प्यारासुटहरू प्याराग्लाइडरहरू के गर्न सकिन्छ कि, अहिले भएका प्रविधिहरूलाई हाम्रै वरिपरि घुमाउन केही गर्न सकिने चाहिँ नयाँ सोच ल्याउनु पर्ने मैले देखेको चाहिँ छु। र यसको हिसाबले आदरणीय चाहिँ अध्यक्ष उपाध्यक्षहरू यो टिममा भएको साथीहरूले चाहिँ यसको पनि पहल कदमी लिएर यी सम्भावित ठाउँहरूलाई चाहिँ यहाँहरूले चाहिँ एउटा चाहिँ रूपरेखा गरेर हामीहरू जनप्रतिनिधिहरूलाई यसमा चाहिँ यो सम्भावना चाहिँ छ, यहाँहरूले चाहिँ लगानीको वातावरण गरिदिने, यहाँ चाहिँ यहाँहरूले चाहिँ एउटा चाहिँ राज्यसँग बोलिदिने कुराहरू बोलिदिने भन्ने भन्नुभयो भने हामी त्यसमा तयार नै छौँ।